81 साल वैशाख 20 गते हिजो र योभन्दा अगाडिको पनि हामीले मन्त्रीपरिषदको बैठकका थोरै निर्णय भएका हुनाले र केही निर्णय बाहिर गइसकेका हुनाले यहाँ सार्वजनिक गर्न पाएका थिएनौँ। वैशाख 13 गतेका दुई दिनका मन्त्रीपरिषदका निर्णयहरू म तपाईँको बिचमा राख्न जाँदैछु। केही निर्णयहरू हिजो सार्वजनिक पनि भइसकेका छन्। खास गरेर सम्वत 2081 साल वैशाख 28 गते शुक्रबारका दिन 14 बजे सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्न सम्माननीय राष्ट्रपतिज्यूसँग सिफारिस गर्ने भन्ने निर्णय भएको छ। यो आह्वान पनि भइसकेको स्थिति हो। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको तर्फबाट 2081 वैशाख 25 मा भारतको नयाँ दिल्लीमा आयोजना हुने Regional Meeting for the Launch for the Regional Programme for the South Asia RPSA विषयक कार्यक्रममा महान्यायाधिवक्ताको कार्यालयका माननीय महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेल र नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मीलाई सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय भएको छ। अर्थ मन्त्रालयको प्रस्तावमा विश्व ब्याङ्कबाट उपलब्ध हुने 100 मिलियन अमेरिकी डलर करिब 13 अर्ब 33 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने भन्ने अर्को निर्णय भएको छ। र अर्थकै प्रस्तावमा नेपालमा हाल चलन चल्तीमा रहेको रुपैयाँ 100 दरको बैंक नोटको अग्रभागको पृष्ठभूमिमा रहेको नेपालको नक्साको सट्टा नेपालको नयाँ नक्सा राखी रुपैयाँ 100 दरको बैंक नोटको डिजाइन परिमार्जन गर्न स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। योभन्दा पहिले हाम्रो पुरानै नेपालको नक्सा रहेको नोट थियो, अहिले चुच्चे नक्सा आइसकेपछि चुच्चे नक्सा राखेर यो डिजाइन परिमार्जन गर्ने भन्ने निर्णय भएको हो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा सिम्बुवा खोला जलविद्युत आयोजनाका लागि करिब 12.36 हेक्टर जग्गा प्राप्त गर्ने सम्बन्धी कारबाही चलाउन अधिकारी तोक्ने भन्ने निर्णय भएको छ। कानुन न्याय संसदीय मामिला मन्त्रालयको प्रस्तावमा नेपालको सर्वोच्च अदालत र भारतको सर्वोच्च अदालतबीच न्यायिक सहयोगको क्षेत्रमा सम्पन्न हुने समझदारी पत्र स्वीकृत गर्ने र उक्त समझदारी पत्रमा हस्ताक्षर गर्न सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार वा रजिस्ट्रारलाई स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। गृह मन्त्रालयको प्रस्तावमा भारतमा सञ्चालन भइरहेको आम निर्वाचनको अवलोकनका लागि 2081 वैशाख 22 गते 22देखि 27 सम्म माननीय प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भारत भ्रमण स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा नेपाल र स्पेनका परराष्ट्र मन्त्रालयबीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने सम्बन्धी समझदारी पत्र स्वीकृत गर्ने र समकक्षी मिलाई हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने भन्ने पनि भएको छ। परराष्ट्र मन्त्रालयकै प्रस्तावमा जापानी परराष्ट्र मन्त्री HEMS Kamikawa योकोको मिति 2081 वैशाख 23 गते हुने नेपाल भ्रमणको अवसरमा हुने द्विपक्षीय वार्ताको लागि नेपाली प्रतिनिधिमण्डल गठन गर्ने र कार्यसूची स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको प्रस्तावमा समस्याग्रस्त सहकारी संस्था वा सङ्घको व्यवस्थापन समितिको अध्यक्ष पदमा उच्च अदालतका पूर्व न्यायाधीश श्री रमन कुमार गौतमलाई नियुक्ति गर्ने भन्ने पनि भएको छ। र भूमि व्यवस्थाकै अर्को प्रस्ताव छ, मालपोत कार्यालय गौशाला र नापी कार्यालय गौशालाको कार्यक्षेत्रमा रहेको महोत्तरी जिल्लाको रामगोपालपुर नगरपालिकालाई उक्त कार्यालयहरूको कार्यक्षेत्रबाट हटाई भूमि सुधार तथा मालपोत कार्यालय जलेश्वर महोत्तरी र नापी कार्यालय जलेश्वर महोत्तरीको कार्यक्षेत्रमा कायम गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा एसियाली विकास ब्याङ्कको आयोजनामा फिलिपिन्सको मनिलामा 2081 जेठ 1देखि 4 सम्म हुने Asia and the Pacific Transport Forum 2024 कार्यक्रममा सहभागी हुन पोखरा महानगरपालिकाका नगर प्रमुखको भ्रमण स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा राष्ट्रिय सूचना प्रविधि विकास समिति गठन आदेश 2058 खारेज गर्ने भन्ने निर्णय भएको छ। लोकसेवा आयोग तथा बढुवा समितिको सिफारिस बमोजिम विभिन्न सेवा समूह र उपसमूहका राजपत्राङ्कित द्वितीय श्रेणीका 21 जना अधिकृतलाई सम्बन्धित सेवा समूह र उपसमूहको राजपत्राङ्कित प्रथम श्रेणी वा सो सरहको सहसचिव पदमा नियुक्त गर्ने भन्ने पनि निर्णय भएको छ। यो बढुवा भएर आएका सहसचिवहरूको पदस्थापनाको विषय हो। राजपत्राङ्कित विशेष श्रेणीका केही सचिवहरूको सरुवा गर्ने निर्णय हिजोको क्याबिनेटले गरेको छ। जसअनुसार डाक्टर गणेश प्रसाद पाण्डे प्रधानमन्त्री मन्त्रीपरिषद कार्यालयबाट संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा, डाक्टर गोविन्द प्रसाद शर्मा कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट वन तथा वातावरण मन्त्रालयमा, डाक्टर दीपक कुमार खराल वन तथा वातावरण मन्त्रालयबाट कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा, डाक्टर दीपक काफ्ले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा, डाक्टर रेवती रमन पौडेल सचिव पशुपन्छी विकास जुन कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत छ त्यहाँबाट सचिव कृषि विकास पशुपन्छी विकासबाट कृषि विकासमा त्यही एउटै मन्त्रालयमा हो, कृषि विकासतिर सरुवा हुनुभएको छ। र राधिका अर्याल प्रमुख सचिव मुख्यमन्त्री मन्त्रीपरिषद कार्यालय लुम्बिनी प्रदेशबाट उपराष्ट्रपतिको कार्यालयमा सरुवा हुनुभएको छ। हिजोका निर्णयहरू यिनै हुन् र अरू बाँकी वैशाख 13 गतेको निर्णय पनि म यहाँको बिचमा राख्न जाँदैछु। कानुन न्याय संसदीय मामिला मन्त्रालयको प्रस्तावमा उच्च अदालत पाटनका मान्य न्यायाधीश श्री सुदर्शन देव भट्टलाई सो अदालतको कामकाज समेत गर्ने गरी काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045 बमोजिमको पुनरावेदन समितिको अध्यक्ष तोक्ने भन्ने निर्णय भएको छ। कानुन न्याय संसदीय मामिला मन्त्रालयकै अर्को प्रस्तावमा नेपाल न्याय सेवा राजपत्राङ्कित विशिष्ट श्रेणीका सचिव श्री उदयराज सापकोटालाई सत्यनिरूपण तथा मिलबा आयोगको सचिव पदमा र सत्यनिरूपण तथा मिलबा आयोगको सचिव श्री फणेन्द्र गौतमलाई कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको सचिव पदमा सरुवा गर्ने भन्ने निर्णय भइसकेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयकै प्रस्तावमा नेपाल न्याय सेवातर्फका 12 जना सहसचिवहरूको न्याय सेवा आयोगको सिफारिस बमोजिम विभिन्न निकायमा सरुवा गर्ने निर्णय पनि भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको प्रस्तावमा बुटवल महानगरपालिका वार्ड नम्बर 10 मा तोकिएको 4 किल्लाभित्र पशु वधशाला स्थापना गर्न इजाजत दिने भन्ने निर्णय पनि 13 गतेको क्याबिनेटको बैठकमा भएको निर्णय हो। गृह मन्त्रालयको प्रस्तावमा 81 वैशाख 17 देखि 21 सम्म कम्बोडियाको निर्वाचन आयोगको क्षमता विकास कार्यक्रमको अवलोकन गर्न मान्य निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधर नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा बाल श्रम निषेध तथा नियमित गर्ने ऐन 2056 को अनुसूचीमा जोखिमपूर्ण व्यवसाय तथा कामहरूको सूची थप गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने पनि भएको छ। त्यसै गरेर सङ्घीय मामला मन्त्रालयको प्रस्तावमा विभिन्न सेवा समूहका राजपत्राङ्कित प्रथम श्रेणीका 28 जना सहसचिवहरूको सरुवा गर्ने भन्ने निर्णय भएको हो अघिल्लो पटकको क्याबिनेट बैठकमा, त्यो चाहिँ बाहिर आइ नै सकेको छ। र राष्ट्रिय स्टार्टअप उद्यम नीति 2080 स्वीकृत गर्ने भन्ने पनि विषयगत समितिबाट आएको यो नीतिलाई पनि क्याबिनेटले पारित गरेको छ। र हाम्रा मोटामोटी सबै निर्णयहरू दुई पटकको क्याबिनेटको बैठकका निर्णयहरू यिनै हुन्। तर अहिले अदालतमा जुन छलफल भइराखेको कुरा छ, सम्भवतः त्यही विषयमा कुरा उठाउनुभयो पत्रकारहरूको विषयमा जस्तो लाग्यो। पहिलो कुरा त अदालतमा छलफल चलिरहेको विषयमा अब सरकारको तर्फबाट धारणा व्यक्त गर्ने कुरा त्यति उपयुक्त कुरा हुन्न। र अब सरकारकै तर्फबाट भन्नुहुन्छ भने अब हामीले संविधानको प्रस्तावनामा नै प्रेस स्वतन्त्रता, पत्रकारको सुरक्षाका कुराहरू सबै गरेका छौँ, त्यसप्रति सरकार प्रतिबद्ध छ। यो न्यायालयभित्रको कुरामा चाहिँ अब न्यायालयको फैसलापछि नै हामीले हाम्रो धारणा पनि सार्वजनिक गरौँला। अहिले न्यायालयभित्र छलफल चलिरहेको कुरालाई बाहिर सरकारको तर्फबाट धारणा सार्वजनिक गर्ने कुरा त्यो उपयुक्त हुन्न भन्ने लाग्छ। धन्यवाद।